किराँत धर्ममा चाहिँ बिहान बेलुका मात्र नभएर हरेक सेवा पूजामा नभई नहुने यो दियोमा राखिने बाती हामी तिनवटा खुट्टा निकालेर बाल्ने गरिन्छ र त्यो तिनवटा खुट्टा निकालिने यो बत्ती, यो बातीलाई कसरी हामी बाटिन्छ र कसरी निकालिन्छ, सर्वप्रथम कसरी बनाउने भन्ने विषयमा हामी जानकारी गराउन चाहन्छौँ। यो तपाईहरुलाई अत्यन्तै यो सिक्नु आवश्यक छ। यो नभई नहुने कुरा हो। यो भएन भने हाम्रो किराँत धर्मको कुनै पनि सेवा आराधना पूजाहरू चल्न सक्दैन। यो नभई नहुने कुरा हो र यो पनि हामीले कसरी बाट्ने, यो उल्टो हुन्छ सुल्टो कसरी गर्ने भन्ने कुरा हुन्छ। र विशेष गरेर सर्वप्रथम पहिले यो धागोलाई बनाउनु भन्दा पहिले हामी यसलाई बजारबाट किनेर ल्याउने गरिन्छ र बजारबाट किनेर ल्याइसकेपछि यसलाई सबैभन्दा पहिले यसलाई पानीमा धुनुपर्ने हुन्छ। यो लाछीको रूपमा हुन्छ, पहिला त ठेलीको रूपमा हुन्छ र ठेलीभित्र लाछी लाछी पारेर राखिएको हुन्छ। जस्तै एक ठेली बराबर 30 वटा लाछीसम्म राखिएको हुन्छ र त्यसले अहिलेको बजार मूल्यमा लगभग 1500 को हाराहारीमा पाउन सकिन्छ। र त्यसरी लाछीको रूपमा पाइने त्यो यो धागोलाई चाहिँ हामी सर्वप्रथम त्यसलाई धुनुपर्ने हुन्छ। त्यसमा मैलो हुन्छ र मैलो सहितको धागो माङमा ईश्वरमा पूजामा चलाउनु मिल्दैन। र त्यसरी बनाइसके धोइसकेपछि घाममा सुकाउने र सुकाएपछि हल्का हुन्छ, धुलो उठ्दैन र त्यसले हामीलाई असर गर्दैन। नभए यहाँबाट निस्किने धुवा धुलोले चाहिँ हामीलाई रुगामार्की लाग्ने, नाक बन्द हुने असर पर्ने गर्दछ। र यसलाई हामीले त्यत्तिकै बाती धोइसकेपछि सुकाइसकेपछि यसलाई हामीले दियोको बनावट, दियोको आकार अनुसार यसको पनि आकृति, यसको कत्रो बनाउने भन्ने कुरा चाहिँ दियोलाई मध्यनजर गरेर दियोको आधारमा बनाउन सकिन्छ, बनाउनु पर्ने हुन्छ। जस्तै ठुलो दियो छ भने ठुलै बनाउने, सानो छ भने सानै बनाउने भन्ने हुन्छ। र यो धागो बाट्दाखेरि कसरी बाट्ने त भन्दाखेरि यसको नियम हुन्छ। यो किन हाम्रो धर्ममा हाम्रो सेवा गर्दा माङमा चढाउँदाखेरि यसलाई हामीले उल्टो बाट्नु हुँदैन, यसलाई हामीले सुल्टो बाट्नुपर्छ। र कतिपय भक्तजनहरूले यसलाई उल्टो बाटेर चलाइरहनु भएको पनि हामी देख्छौँ र त्यो उल्टो हामीले चलाउनु कदापि मिल्दैन। र हामी यसलाई सुल्टो बाट्नुको लागि चाहिँ हामीले सर्वप्रथम लाछीबाट चाहिँ अब कत्रो बाट्ने भने चाहिँ दियोको आधारमा हुन्छ। र यहाँ हामी नमुनाको रूपमा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि र त्यसरी लाछी काटिसकेपछि हातमा नाप लिने र नाप लिइसकेपछि कत्रो बनाउने भन्दाखेरि ठिक्क आफूलाई बाट्नु कति सहज हुन्छ। यो लामो पनि बाट्न सकिन्छ, छोटो पनि बाट्न सकिन्छ। र यसलाई बाट्नुको लागि सर्वप्रथम हातमा यसको नाप लिने र यसरी नापिसकेपछि कति पयार लगाउने भन्ने कुरोको कुनै हिसाब हुँदैन। हाम्रोमा चाहिँ यो जति पनि राख्न सकिन्छ र आफ्नो हातमा यसरी धागो लिइसक्ने, काटेर धागो लिइसकेपछि यसलाई यसरी समाउने, देब्रे हातको यसरी देब्रे औँलाले देब्रे हातको औँलाले यसरी समाएर दाहिने हातको यसरी समाउने तलमाथि र यसलाई यसरी बाट्नु, यसलाई बेर्नुको लागि सजिलोको लागि हामीले खरानी भन्छ, यो पवित्र यो अलिकति सफा खरानी लिन सकिन्छ। र कतिपयले पानी लिनु गर्ने भएको देखिन्छ, पानी लिनु हुँदैन किनकि पानी सहित बाट्यो भने यो मैलो पनि हुन्छ, कालो पनि हुन्छ र बाल्दा बल्दैन पनि। त्यस कारणले यो र यसलाई हामी खरानीको सहाराले चाहिँ यसलाई बाट्नुपर्छ, किनकि त्यसरी बाट्यो भने यो दह्रो हुन्छ, यो अलिकति मजबुत हुन्छ। र यति निकाले यति गरिसके खरानी हातमा लिइसके एउटा धागोको केस्रा चाहिँ हामीले बाहिर निकाल्नुपर्ने हुन्छ। यसको अर्थ एकछिनमा म यहाँको माझमा राख्न चाहन्छु। र यति लिइसकेपछि यसलाई हामीले यो दाहिने हातको औँलालाई चाहिँ यसरी चलाउने हो र यसलाई यसरी बेरिरहने हो, बेरिरहने हो। जति यसलाई यो डोरीको रूपमा यो रूपान्तरण हुँदैन तबसम्म यसलाई बेरिरहने हो। र बेरिसकेपछि र बेर्ने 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 बेरिसकेपछि यो कान्छी औँलाले यो बिचमा यसरी भचाउने, बिचमा भचाइसकेपछि दुईटाको यो टुप्पोलाई यसरी गर्ने र दाहिने हातको बुढी औँलाले यसरी समाउने, समाएपछि दाहिने हातले फेरि कान्छी औँलामा यसरी बेरेको ठाउँमा यसरी हातले समाउने, हातले समाएपछि देब्रे हातले दह्रो समाइराख्ने दुईटै धागो टुप्पामा र दाहिने हातले चाहिँ अघि जुन कान्छी औँलाबाट निकालेको ठाउँबाट चाहिँ बेरेको ठाउँबाट चाहिँ बिस्तारै दाहिने हातले दाहिनेपट्टि नै बेर्दै लाने, बेर्दै लानुपर्छ। यसलाई सुरु सुरुमा अप्ठ्यारो हुन्छ, तर गर्दै गएपछि सजिलो हुन्छ। यसरी बेर्दै लाने, बेर्दै लाने, बेर्दै लानुपर्छ र बेर्दै लगेपछि, बेर्दै लाने, बेर्दै लगेपछि एउटा धागोको नमुना तयार हुन्छ। र अघि निकालिएको सानो धागोको केस्रालाई चाहिँ दाहिनेपट्टि नै यसरी घुमाउनुपर्छ। र यो किन घुमाउनुपर्छ भन्दाखेरि यसलाई चाहिँ कुनै बेला बलिरहँदाखेरि बिचमै फुस्किने समस्या आउँछ र त्यसरी कुनै सेवा आराधना गरिरहँदाखेरि अन्जानमा दियो मर्यो भने फेरि हाल्नु पनि अलिकति अप्ठ्यारो हुने भएको कारणले यो धागोको पयाले चाहिँ अघिको एउटा पयाले चाहिँ त्यो बेरिसकिएको धागोको टुप्पामा बेर्ने, दाहिनेपट्टि नै बेरिसकेपछि एउटा धागो दियोमा बाल्नुको लागि तयार हुन्छ। र दियोमा राख्नुको लागि यसरी नै राख्नुको लागि दुलो भएको दियोमा यसरी नै गाड्नु पनि सकिन्छ, त्यो मिल्छ पनि। र नभएको दियोमा चाहिँ यो धागोको यो बाटिएको बातीको बिच भागमा दुइटै हातले यसरी समाएर चाहिँ बिच भागमा दुइटै धागोलाई चाहिँ यसरी निकाल्ने, अघि बाटेकै ठाउँबाट निकाल्ने र ठ्याक्कै निकाल्दाखेरि तिनटैलाई सिधा सिधा निकाल्न सकिन्छ। सिधा सिधा निकालिसकेपछि दियोमा राख्नुको लागि यो उचित हुन्छ। र यो जति तेल लगाए पनि, जति उयो गर्दाखेरि पनि यो लड्दैन, यो लड्दैन। र यो धागो यो चाहिँ हामी यसरी बाट्ने गरिन्छ र यसरी प्रयोग गर्ने गरिन्छ। र यो बिना चाहिँ हामी कुनै पनि किराँत धर्मको सेवा पूजाहरू सुसम्पन्न गर्न सकिँदैन। र यसलाई यसरी यहाँहरूको माझमा राख्यौँ। यसरी नै तपाईँहरूले पनि सिक्नुहुनेछ र यसरी नै सिकेर चाहिँ तपाईँहरूले दैनिक कार्यमा, दैनिक नित्य कर्महरूमा, पूजापाठहरूमा चलाउन सक्नुहुनेछ।
जस्तै गजब तरिकाले बनाउनु भयो र यो हेर्ने आम दर्शक श्रोता अथवा त्योभन्दा नै बढी किरात धर्मावलम्बीहरूलाई यो निकै ज्ञानवर्धक रहेको छ।
हजुर हजुर हजुर
अझ एक दुईवटा अभ्यास गरेर देखाइदिनुहोस् न, अझै सहज, जो यस भिडियो हेरेर अझै सिक्नको लागि उत्सुक जनाउनु हुनेहरूलाई चाहिँ एउटा अलिकति सजिलो होस् भन्ने माध्यमले यता हाम्रो पिमुक भाइले पनि जस्तै देब्रे र दाहिने भन्नुभयो, यो त अब
हजुर हजुर, एकछिन भन्नु त।
हजुर, हामीले
धेरैलाई समस्या हुन्छ नि त, कतापट्टि चाहिँ देब्रे, कतापट्टि चाहिँ घुमाउने, घुमाउँदाखेरि चाहिँ देब्रे हुन्छ र कतापट्टि चाहिँ दाहिने, र किन यो चाहिँ यो सेवामा चाहिँ अथवा दाहिनेपट्टि बेरेको नै लाग्ने हैन, त्यही चलाउनु पर्ने, त्यसको पनि एउटा कारण होला या नहोला, त्यो पनि अलिकति खुलाइदिनु भए चाहिँ आम हेर्नु भिडियो हेरिरहनेहरूलाई पनि एउटा राम्रो जानकारी हुन सक्थ्यो।
हजुर,
हजुर, यो चाहिँ यो हाम्रो धागो चाहिँ जुन यो धागो हुन्छ, यो धागोलाई चाहिँ हामीले चाहिँ यो तरिकाले बाट्यौँ भने चाहिँ यो अगाडिपट्टि यो जुन देब्रे हाम्रो हात छ, हातले चाहिँ अगाडि ठेल्यो भने चाहिँ त्यो चाहिँ देब्रे हुन जान्छ र हामीले यता आफूपट्टि तानियो भने चाहिँ यो चाहिँ दाहिने हुन जान्छ। त्यही भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यो धागो जुन धागो छ त्यसलाई चाहिँ यस्तो खुम्चाउने अनि खुम्चाएपछि ठक्क माथि टुप्पो ठ्याक्क मिलाएर यो धागोलाई चाहिँ अब हाम्रो अघि सङ्गम हाम्रो सेवा साबाज्यूले भन्नुभयो, उहाँले अब अर्कै तरिकाले बाट्नुहुन्छ, तर बाटे चाहिँ आफ्नो तरिकाहरू आफ्नो आफ्नो तरिकाको हुन्छ।
आफ्ना तरिका हुन्छ
तर जस्तो सुकै बाटे पनि हामीलाई चाहिँ दाहिनेमा चलाउनुको लागि चाहिँ हाम्रो माङ्हिममा चलाउनुको लागि चाहिँ हामीले दाहिने ना के अरे दाहिने हामीले बाटेको बाती चलाउनु पर्यो।
बाटेको,
त्यस कारणले गर्दाखेरि चाहिँ यो बातीलाई चाहिँ हामीले चाहिँ यो आफूपट्टि तान्नु पर्यो। यो हाम्रो दाहिने हातले चाहिँ आफूपट्टि यस्तो तरिकाले तान्नु पर्यो। त्यस्तो तरिकाले तान्यो भने चाहिँ हजुर
जस्तै शुभ कार्यमा सेवा पूजा आराधना अनुष्ठान गर्दाखेरि चाहिँ दाहिनेपट्टि बाटेको,
हामीले दाहिने बाटेको चलाउनु पर्यो। र हामीले यो बाती चाहिँ अब दाहिने बाटेको बाती चाहिँ अब जुनसुकै कुरा हो नि अब दाहिनेले चलाएको भनेको दाहिने भनेको हाम्रो शुभ हात परेकोले गर्दाखेरि चाहिँ अब हामीले बाती बाल्दा नि दाहिने अब माङ्हिममा अब माङ्हिम सेवा गर्नु दर्शन गर्नु आउँदा पनि अब दाहिने घुम्नुपर्छ, हरेक कार्य गर्दा पनि दाहिने तरिकाले कार्य गर्नुपर्छ। त्यही भएको कारणले गर्दा चाहिँ अब बाती पनि अब दाहिने बाटेको मात्र चल्ने भएको कारणले गर्दाखेरि यो चाहिँ यसरी आफूपट्टि तान्दाखेरि चाहिँ दाहिने बाटिन्छ यो धागो। अनि यो दाहिने बाटेपछि चाहिँ हामीले यसरी दाहिने गरिन्छ, दाहिने बाटे चाहिँ यसरी बाती बनाउन सकिन्छ।
जस्तै यो दिनमा बनाउँदै जाँदाखेरि कतिसम्म बनाउन सक्यो?
यो बानी भएपछि दिनमा त लगभग 5-6 100 भन्दा बेसी नै बाट्न सकिन्छ।
ला
यो बाट्ने बानी भएकोले त दिनमा लगभग धेरै चाहिँ होइन 2000देखि 2500 3000को हाराहारीमा त मजाले बेर्न सकिन्छ। तर बेर्दै जाँदा हात पिल्सिने सम्भावना हुन्छ, हात दुख्ने सम्भावना हुन्छ र बानी हुनेले त लगभग 2500सम्म 3000सम्म त मजाले यो बाट्न सक्छ।
हात दुख्छ, त्यही भएर
जस्तै यो बनाउँदाखेरि खरानी भन्नु, त्यसले चाहिँ कस्तो अलिकति सहज बनाउँछ कि
हजुर,
यसले अझ
बेर्नको लागि?
यसले चाहिँ बेर्नुको लागि हातमा चिप्लो बनाउन दिँदैन र यसले गर्दा धागो यसरी बेरिएको बाती मजबुत हुन्छ, दह्रो हुन्छ र त्यो चाहिँ दियो बाल्दा भरे तेल लाउँदा लड्ने सम्भावना हुँदैन।
बेड्न
त्यसको लागि हामी खरानी भन्छ, यो माङफुङ भन्छौँ हामी चाहिँ, त्यो प्रयोग गर्नुपर्ने हुन्छ।
र
र यो धागो हामीले चलाइने चाहिँ अनिवार्य धुइएको सफा हुनुपर्छ र अनिवार्य दाहिने नै हुनुपर्छ भन्ने हो।
अलिकति कमर्सल यो जुन बाती छ हाम्रो, यो कमर्सल बत्ती बाटियो भने पनि लड्ने कारण हुन्छ। र हामीले यो जुन तिनवटा खुट्टा निकालिन्छ यसको स्ट्यान्ड, यो स्ट्यान्ड तिनवटा निकालिन्छ, यो चाहिँ कुनै छोटो कुनै लामो भयो भने पनि नि लड्ने सम्भावना हुन्छ। र हाम्रो यो दियोमा चाहिँ पानी अलिक ज्यादा हालेर पनि अब दियो नडर्नुको लागि थोरै पानी हाल्नुपर्ने हुन्छ। त्यो दियोमा चाहिँ पानी अलिक बढी हाल्दा पनि पानीले उचालेर लड्ने सम्भावना रहन्छ। अनि यो बातीको चाहिँ त्यो खुट्टा यो स्ट्यान्ड चाहिँ अलिकति मिलेन भने अनि अलिक कमजोर बाटियो भने चाहिँ अब लड्ने हुन्छ बाती चाहिँ।
पूर्ण धर्मावलम्बीहरूलाई यो हाम्रो धर्ममा, हाम्रो किराँत धर्ममा त्यत्तिकै कर्महरू पनि अत्यन्तै धेरै छन् र जन्म पूर्वदेखि मृत्यु पर्यन्तसम्मको विभिन्न हाम्रो कर्महरू छन्। त्यसमा हामीलाई चाहिने यस किसिमको सामग्रीहरू, यसलाई हामी माङ सामग्री भन्छौँ। यसो बनाउनुको लागि र माङको कर्म खाजोङहरू राम्रो तरिकाले स्पष्ट तरिकाले, एकरूपताको तरिकाले, एकताको तरिकाले गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। सबैले सफा तरिकाले गरौँ, राम्रो तरिकाले गरौँ, पोजिटिभ तरिकाले गरौँ र भन्ने नै हो।
हामीले चाहिँ जति पनि यो शुभ कार्यमा चलाउने बातीहरू चाहिँ सम्पूर्ण किराँत धर्मावलम्बीहरूमा चाहिँ अब यो चाहिँ यसको दाहिने देब्रे जुन बाट्ने सिस्टम छ, यो सिस्टमलाई चाहिँ सबैले अब निहालेर मजाले अब यसलाई यो पनि कुन तरिकाले बाट्दा हुन्छ, त्यो अब कतिपयले त बसेपछि हुन्छ भन्ने तरिकाले पनि अब कतिले लाइन्छ। तर यो चाहिँ यसको चाहिँ यो शुभ र अशुभमा चलाउने यो बातीहरूलाई चाहिँ मजाले ख्याल गरेर अनि त्यस पछाडि मात्रै यसलाई प्रयोगमा ल्याउँ भन्ने म चाहिँ लाग्छ। त्यही भएर म चाहिँ यही भन्न चाहन्छु।